दुख्दा दुख्दै गीत फेरि तिम्रै नाममा लेखेँ, भुल्न खोज्दा तिमीलाई सपनीमा देखेँ। भाग्न खोज्छु अतीतबाट छाया बनी पछ्याउँछ, तिम्रो याद आँखाबाट माया बनी रसाउँछ। छुट्टै बाटो हुँदा पनि दोबाटोमा भेटेँ, भुल्न खोज्दा तिमीलाई सपनीमा देखेँ। चाहन त कहाँ थियो तिमीबाट टाढा हुने, चाहन त कहाँ थियो तिमीबाट टाढा हुने, व्यवस्थाको हुरी चल्यो सम्झनालाई धुने, भेटघाटै छुटे पनि सङ्घारमा टेके, भुल्न खोज्दा तिमीलाई सपनीमा देखेँ। गीतकार प्रतिमा श्रेष्ठका यी शब्द लहरसँगै नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति शब्द संगालोमा हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। शब्द संगालो तपाईँले हरेक शुक्रबार रातिको 9 बजेदेखि 10 बजेसम्म र पुनः प्रसारण हरेक मङ्गलबार दिनको 2 बजेदेखि 3 बजेसम्म सुन्न सक्नुहुनेछ। यस प्रस्तुतिमा हामी नेपाली आधुनिक गीतको क्षेत्रमा गीती शब्द बुन्ने एकजना गीतकारको परिचयको साथसाथै उहाँकै लिपिबद्ध गीतहरूले यहाँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ। आजको प्रस्तुतिको लागि मैले कवि, गीतकार एवं सञ्चारकर्मी प्रतिमा श्रेष्ठलाई छनौट गरेको छु। आजको शब्द संगालोमा हामी प्रतिमा श्रेष्ठका साङ्गीतिक जीवनका विभिन्न पाटाहरू केलाउनेछौँ, उहाँको गीती लेखनको चर्चा गर्नेछौँ अनि उहाँकै लिपिबद्ध गीतहरू सुन्नेछौँ।
समयको बहावसँगै यहाँसम्म आइपुग्दा तिम्रो सम्झनाका छालहरू उठ्न छोडेनन् र प्रिय फेरि तिम्रो याद आयो, फेरि तिम्रो याद आयो, फेरि तिम्रो याद आयो। त्यो मुस्कान, त्यो आधार, त्यो साँझ, त्यो प्रहर, कहीँ केही पाए जस्तो, कहीँ केही गुमाए जस्तो, सम्झेर ल्याउँदा छातीभरि माया पलायो र प्रिय फेरि तिम्रो याद आयो, फेरि तिम्रो याद आयो, फेरि तिम्रो याद आयो।
त्यो रुवाई। नबोली धेरै भने जस्तो, नसुनी धेरै सुने जस्तो, सम्झेर ल्याउँदा यी आँखा त्यसै रसायो र प्रिय, फेरि तिम्रो याद आयो, फेरि तिम्रो याद आयो, फेरि तिम्रो याद आयो, फेरि तिम्रो याद आयो।
सुमधुर गीत र छोटो व्यापारिक विश्रामपछि प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार प्रतिमा श्रेष्ठको जीवन यात्रा सँगसँगै उहाँको गीत यात्राको बारेमा चर्चा गर्दैछौँ। मित्रहरू, गीतकार प्रतिमा श्रेष्ठको जन्म 2027 कार्तिक 11 गते बुवा प्रेमबहादुर श्रेष्ठ र माता लल्लीमाया श्रेष्ठबाट ललितपुरको सिन्चाहिटीमा भएको हो। उहाँले सङ्गीतमा सिनियर डिप्लोमा गर्नुभएको छ भने त्रिभुवन विश्वविद्यालयबाट स्नातकसम्मको अध्ययन पुरा गर्नुभएको छ। गीतकार प्रतिमा श्रेष्ठ पछिल्लो समयमा गीती लेखन तथा गीत रेकर्डिङमा तल्लीन हुनुहुन्छ। उहाँ कविता पनि लेख्नुहुन्छ। नेपाली गीती आँगनमा उहाँको छुट्टै पहिचान रहेको छ। गीती क्षेत्र बाहेक उहाँ सञ्चार क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। कान्तिपुर एफएम तथा कान्तिपुर टेलिभिजनकी कार्यक्रम प्रड्युसरको साथसाथै कार्यक्रम प्रस्तोताको भूमिकामा पनि उहाँ व्यस्त हुनुहुन्छ।
मलम बनी तिमी आउँदा निको लाग्यो जिन्दगानी, मलम बनी तिमी आउँदा निको लाग्यो जिन्दगानी, माया बनी तिमी छाउँदा मिठो लाग्यो जिन्दगानी, माया बनी तिमी छाउँदा मिठो लाग्यो जिन्दगानी, मलम बनी तिमी आउँदा निको लाग्यो जिन्दगानी। आगो बनी जल्थ्यो धेरै धेरै पोल्थ्यो, आगो बनी जल्थ्यो धेरै धेरै पोल्थ्यो, झरी बनी तिमी बर्सिँदा शीतल लाग्यो जिन्दगानी, झरी तिमी बर्सिँदा शीतल लाग्यो जिन्दगानी। मलम बनी तिमी आउँदा निको लाग्यो जिन्दगानी। काँडा बनी बिझ्थ्यो साह्रै साह्रै दुख्थ्यो, काँडा बनी बिझ्थ्यो साह्रै साह्रै दुख्थ्यो। फुल बनी तिमी फक्रँदा बहार लाग्यो जिन्दगानी। फुल बनी तिमी फक्रँदा बहार लाग्यो जिन्दगानी। मलम बनी तिमी आउँदा निको लाग्यो जिन्दगानी। मलम बनी तिमी आउँदा निको लाग्यो जिन्दगानी। माया बनी तिमी छाउँदा मिठो लाग्यो जिन्दगानी। मलम बनी तिमी आउँदा निको लाग्यो जिन्दगानी।
प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार प्रतिमा श्रेष्ठको सन्दर्भ उठाइरहेका छौँ, उहाँकै लिपिबद्ध गीतहरू सुनिरहेका छौँ। मित्रहरू, गीतकार प्रतिमा श्रेष्ठप्रति अन्य गीतकार तथा सङ्गीतकारको धारणा, बुझाइ र मूल्याङ्कन कस्तो रहेको छ त? सङ्गीतकार एवं प्राज्ञ शान्तिराम राई भन्नुहुन्छ, गीतकार, कवि एवं सञ्चारकर्मी प्रतिमा श्रेष्ठ बहुप्रतिभाशाली बहुआयामिक व्यक्तित्व हुन्। नेपाली नारी हस्ताक्षरहरूमा सशक्त, जाँगरिली, सृजनशील र साहसी प्रतिमा चाँडो गन्तव्यमा पुग्न चाहने एउटा कुशल धाविका हुन्। डाक्टर कृष्णहरि बराल प्रतिमालाई सम्झिँदै भन्नुहुन्छ, जीवन सधैँ एकनास चल्दैन, समयको गतिसँगै यो निरन्तर प्रभावित भइरहन्छ। यस सन्दर्भमा जिन्दगीको जम्काभेट कहिले फुलहरूसँग हुन्छ भने कहिले काँडाहरूसँग। फुलहरूसँग भेटघाट हुँदा दङ्ग पर्ने र काँडाले घोच्दा दुखी हुने व्यक्तिहरू संसारमा धेरै छन्। कोही कोही चाहिँ काँडाकै घोचाइबाट अनुभव लिएर जीवनलाई फुलको मार्गतिर उन्मुख गराउने प्रवृत्तिका पनि हुन्छन्। यी र यस्ता अनेकौं प्रकारका विषयहरूको अभिव्यक्ति साहित्यमा पनि हुन्छ भने गीतकार प्रतिमा श्रेष्ठका गीतहरूमा पनि यस्ता विषयहरूको प्रयोग भएको पाइन्छ। प्रतिमाका गीतहरू यसैका प्रमाणहरू हुन्। प्रतिमाले नारीको महत्त्व गाउने प्रकारका गीत पनि लेख्नुभएको छ। उहाँले नारीलाई आस्थाकी खानी, सृजनाकी मूल तथा सुन्दर बिहानी बताउनु भएको पाइन्छ भने धरती, मुस्कान, त्याग, तपस्याको प्रतिरूप मानेको पनि पाइन्छ। प्रतिमाको गीतहरूमा अर्थको भारी भन्दा पनि भावको सहज उच्छलन र स्वच्छन्दता पाइन्छ। बिम्ब र प्रतीकको गहनता भन्दा पनि प्रस्तुतिको सहजता पाइन्छ अनि लयको कसिलो बन्धन भन्दा पनि उन्मुक्तता र विविधता ज्यादा पाइन्छ।
के भो र पनि त रहेको छु तिम्रै भएर, म पनि त रहेको छु तिम्रै भएर। के भो र, के भो र। धेरै छोटो साथ भयो त के भो र, धेरै छोटो साथ भयो त के भो र, त्यसैमा जुनी बाँचिदेऊला। आँसु मात्र साथ भयो त के भो र, त्यसैमा खुसी भई हाँसिदिउला। के भो र, के भो र। बाटोभरि काँडा भयो त के भो र, बाटोभरि काँडा भयो त के भो र, त्यसैमा फुलहरू छरिदिउला। बेसुरो जिन्दगी भयो त के भो र, त्यसैमा मिठो सुर भरिदिउला। के भो र, तिमी अरू कसैको भएर, के भो र, तिमी मेरै मात्र नभएर। माया त मलाई गर्छौ मेरै भएर, म पनि त रहेको छु तिम्रै भएर, म पनि त रहेको छु तिम्रै भएर। के भो र, के भो र।
प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार प्रतिमा श्रेष्ठको सन्दर्भ उठाइरहेका छौँ, उहाँकै लिपिबद्ध गीतहरू सुनिरहेका छौँ। शब्द संगालो तपाईँले हरेक शुक्रबार रातिको 9 बजेदेखि 10 बजेसम्म र पुनः प्रसारण हरेक मङ्गलबार दिनको 2 बजेदेखि 3 बजेसम्म सुन्न सक्नुहुनेछ। मित्रहरू, प्रतिमा श्रेष्ठप्रतिको अन्य गीतकार र सङ्गीतकारको दृष्टिकोणको चर्चा गर्दा वसन्त कुमार चौधरी भन्नुहुन्छ, नयाँ पुस्ताकी गीतकार प्रतिमा श्रेष्ठका गीतहरू पढेर र सुनेर म यति मात्र भन्न सक्छु, उनी थोरै समयमा नै गीती जगतकी एक श्रेष्ठ प्रतिभा बन्न सफल भएकी छिन्। प्रतिमाका गीतमा प्रेम, विरह, मुटु र वेदनाको गहिराई पाइन्छ। उनको गीतमा मौलिकता छ, लय छ, मिठास छ अनि सौन्दर्यबोधको उत्कृष्ट चेत पनि छ। प्रेमका विभिन्न भावलाई प्रतिमाले फरक किसिमले प्रस्तुत गरेकी छिन्। त्यस्तै सचेत सिंहका शब्दमा प्रतिमा एक कुशल गीत रचना तथा साहित्य सिर्जना गर्ने महिला हुन्। गीतकार तथा सङ्गीतकार सुरेश अधिकारीको नजरमा परिवेशमा सहर बाँचे पनि भावनामा सम्पूर्ण नेपाल अँगाल्छन् प्रतिमाका गीतहरू। उमरले यौवन भए पनि अनुभवमा बुढ्यौली सँगाल्छन् उनका भावहरू। सङ्गीतकार निहु बज्राचार्य प्रतिमाको प्रसङ्गमा भन्नुहुन्छ, पछिल्लो छेकमा मैले काम गरेका राइटरहरूमध्येको जमातमा मलाई सबभन्दा मन परेकी गीतकार हुन् प्रतिमा। प्रतिमासँग काम गर्दा मेरो मेलोडीलाई बुझेर आफै पनि सँगै बसेर त्यसलाई परिमार्जन गर्न सक्ने क्षमता मैले उनमा पाएँ। सङ्गीतकार सम्बुजित बास्कोटाको बुझाइ पनि त्यस्तै छ प्रतिमाप्रति। उहाँ भन्नुहुन्छ, प्रतिमामा अत्यन्त धेरै प्रतिभा छ। उनले जुन जुन क्षेत्रमा आफूलाई होमेकी छिन् त्यहाँ उनले आफ्नो किसिमको विशिष्टता प्राप्त गरेकी छिन्। उनका गीतहरू म सुन्ने गर्छु र पढ्ने गर्छु। उनका शब्दहरूमा यथार्थता, संवेदनशील भावना र प्रेमका कुराहरूको उत्कर्ष छ। सम्बुजितसँग सहमति जनाउँदै यादव खरेल भन्नुहुन्छ, गीत मन र मुटुको स्पन्दन नै हो। स्पन्दन सूक्ष्म हुन्छ, सरल हुन्छ र संक्षिप्त हुन्छ, तर त्यो सूक्ष्मताले बृहत्ततालाई बोकेको हुन्छ, सरलताले गहिराईलाई पचाएको हुन्छ र संक्षिप्तताले बृहत्तर अनुभूतिलाई आत्मसात गरेको हुन्छ। प्रतिमाका गीतहरूमा यस्तै भाव पाइन्छ।
नहेर अरूको सामु मलाई भन्यो, नहेर अरूको सामु मलाई भन्यो, झन आँखा जुधाउन मन लाग्यो, नभन हाम्रो नाता कसैलाई भन्यो, झन भन्न सबैलाई मन लाग्यो, मन लाग्यो, मन लाग्यो, नहेर अरूको सामु मलाई भन्यो। मुटुमा राखे माया भित्र लुक्छ, आँखामा राखे छल्किन्छ, मुटुमा राखे माया भित्र लुक्छ, आँखामा राखे छल्किन्छ, लुकाउन खोजे सबैसँग झन् हल्लाको आगो सल्किन्छ, नगर चर्चा अरूको सामु भन्यो, मायाको गीत गाउन मन लाग्यो, मन लाग्यो, मन लाग्यो, नहेर अरूको सामु मलाई भन्यो। चाहना लुकाए मनमै गुम्सिन्छ, बताएमा माया फैलिन्छ, चाहना लुकाए मनमै गुम्सिन्छ, बताएमा माया फैलिन्छ, छुपाउन खोजे सबैसँग झन् दुनियाँको आँखा परिदिन्छ। नआऊ छेउ अरूको सामु भन्यो, अङ्गालो फिजाउन मन लाग्यो। नभन हाम्रो नाता कसैलाई भन्यो, झन् भन्न सबैलाई मन लाग्यो, मन लाग्यो, मन लाग्यो। नहेर अरूको सामु मलाई भन्यो।
प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार प्रतिमा श्रेष्ठको सन्दर्भ उठाइरहेका छौँ। उहाँकै लिपिबद्ध गीतहरू सुनिरहेका छौँ र विभिन्न वरिष्ठ सङ्गीतकार तथा गीतकारहरूको नजरमा प्रतिमालाई केलाइरहेका छौँ। कवि तथा गीतकार मञ्जुल भन्नुहुन्छ, प्रतिमाले गीत लेख्ने मुख्य विषय प्रेम हो। हुन त उहाँले देशभक्तिका गीतहरू पनि निकै लेख्नु भएको छ, तर पनि प्रेम उहाँको मुख्य विषय हो। युवा हृदयमा आइपर्ने प्रेमका विभिन्न अनुभूतिहरूलाई समातेर उहाँले गीतहरू लेख्नु भएको छ। उहाँका गीतहरू काव्यात्मक छन्, प्रयोगधर्मी छन्, प्रेमका अभिव्यक्तिका साहसधर्मी छन्। यो राम्रो कुरा हो। मञ्जुलको विचारसँग गीतकार राजेन्द्र थापाको विचार पनि मिल्न जान्छ। उहाँ भन्नुहुन्छ, प्रतिमाका गीतहरूमा मायाकै अङ्कुरहरू छन्, प्रीतकै मुनाहरू छन्। जहाँ माया र प्रीतिका कुरा हुन्छन् त्यहाँ स्वत पीडाका काँडाहरू उम्रिहाल्छन् अनि आशाका कोपिलाहरू, विश्वासका फुलहरू, सपनाका पुतलीहरू र उन्मादका मौरीहरू झुम्मिने नै भए वरिपरि घरिघरि मल्याक मुलुक झल्याक जुलुक। यस्तै भाव प्रतिमाका गीतहरूमा देख्नुहुन्छ गीतकार राजेन्द्र थापा। कवि सरुभक्तको आफ्नै अनुभूति छ गीतकार प्रतिमा श्रेष्ठप्रति। उहाँ भन्नुहुन्छ, प्रतिमाको आगमन नेपाली गीति साहित्यको क्षेत्रमा एक नयाँ सम्भावना र नयाँ भविष्यको आगमन हो। उनका गीतहरूको अध्ययन र श्रवण गर्दा मलाई यस्तै अनुभूति भयो। उनीभित्र गीतको क्षेत्रमा समर्पित हुने जुन जोस र जाँगर छ त्यसले उनलाई नेपाली गीति साहित्यमा स्थापित गर्ने विश्वास गर्दछु। त्यस्तै श्रवण मुकारुङ गीतकार प्रतिमा श्रेष्ठप्रति यस्ता शब्दहरू बुन्नुहुन्छ। गीतकार प्रतिमा श्रेष्ठको अर्को विशिष्ट पक्ष भनेको उनको गीति शिल्प वा शैली पनि हो। आफ्ना भावनालाई अभिव्यक्त गर्न उनले आफ्नै ढङ्ग छ, तरिका छ, तर त्यो अनुशासनभित्र छ। प्रतिमामा सङ्गीतको विशेष ज्ञान पनि रहेको देखिन्छ।
म शब्द छरेर माया रोप्ने छु, म शब्द छरेर माया रोप्ने छु, तिमी माया टिपेर सङ्गीत गर, सङ्गीत गर, म इन्द्रेणी हेरेर, म इन्द्रेणी हेरेर प्रीति कोर्ने छु, तिमी प्रीति लिएर रङ्ग भर, रङ्ग भर।
सरगम बनेर चाहना गुन्जाउला, तिमी चाहना समेटेर मिठो सुर देऊ। म सरगम बनेर चाहना गुन्जाउला, तिमी चाहना समेटेर मिठो सुर देऊ। म आकाश बनेर सपना फिजाउला, म आकाश बनेर सपना फिजाउला, तिमी सपना उनेर साकारता देऊ, तिमी सपना उनेर साकारता देऊ। म शब्द छरेर माया रोप्ने छु, तिमी माया टिपेर सङ्गीत गर, सङ्गीत गर। म स्पन्दन बनेर भावना फुलाउँछु, तिमी भावना टिपेर माला गाँसिदेऊ। म स्पन्दन बनेर भावना फुलाउँछु, तिमी भावना टिपेर माला गाँसिदेऊ। म सम्झना बनी तिमीलाई पछ्याउँछु, म सम्झना बनी तिमीलाई पछ्याउँछु, तिमी प्राप्ति सम्झेर भेटाउने गर, तिमी प्राप्ति सम्झेर भेटाउने गर। म शब्द छरेर माया रोप्ने छु, म शब्द छरेर माया रोप्ने छु, तिमी माया टिपेर सङ्गीत गर, सङ्गीत गर। म इन्द्रेणी हेरेर, म इन्द्रेणी हेरेर प्रीति कोर्ने छु, तिमी प्रीति लिएर रङ्ग भर, रङ्ग भर।
प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी कवि तथा गीतकार प्रतिमा श्रेष्ठको सन्दर्भ उठाइरहेका छौँ। उहाँकै लिपिबद्ध गीतहरू सुनिरहेका छौँ। कवि तथा गीतकार प्रतिमा श्रेष्ठले विभिन्न पुरस्कारहरू पनि पाइसक्नु भएको छ, जस्तै कान्तिपुर एफएमको उत्कृष्ट प्रस्तोता अवार्ड 2065, ग्रामर पब्लिक स्कुलबाट 2065 सालमा उहाँले सम्मान पाउनुभएको थियो। कान्तिपुर एफएमको 10औं वार्षिकोत्सवमा उत्कृष्ट 10 गीतकारमा सम्मानित हुनुभएको थियो 2065 सालमा। त्यस्तै उहाँका थुप्रै कृतिहरू पनि बजारमा आइसकेका छन्। मनका परागहरू गीती सङ्ग्रह 2062 सालमा बजारमा आएको हो। फेरि तिम्रो याद आयो गीती एल्बमका गीतकार 2062 सालमा उहाँले यो गीती एल्बम बजारमा ल्याउनु भएको हो। मुसुक्क हाँसेर दोहोरी गीतका गीतकार पनि हुनुहुन्छ उहाँ। 2062 सालमा यो गीत सङ्ग्रह पनि बजारमा आएको हो। अनुभूति गीती सङ्ग्रह 2064 सालमा उहाँले बजारमा ल्याउनु भएको थियो। प्रशंसा गीती एल्बमको गीतकार पनि हुनुहुन्छ उहाँ। 2066 सालमा प्रशंसा गीती एल्बम बजारमा आएको हो। स्पन्दनका आभासहरू गीती सङ्ग्रह 2066 बजारमा आएको छ। त्यसै गरी उहाँले विभिन्न समयमा आफ्ना रचनाहरू गीत लगायत कविता विभिन्न पत्र पत्रिकाहरूमा पनि प्रकाशित गराउनु भएको छ। मधुपर्क, गोरखापत्र, कान्तिपुर, हिमाल, गरिमा, नारी वुमेन्स एरा, ग्ल्यामर क्रस, जय वसुन्धरा आदिमा उहाँका विभिन्न कविता तथा गीतहरू प्रकाशित भएका छन्। रेडियो नाटक लेखनमा पनि उहाँको अनुभव रहेको छ। टेलिभिजनमा स्क्रिप्ट लेखनमा पनि उहाँको अनुभव रहेको छ। साथसाथै पत्र पत्रिकाहरूमा कथा, कविता लगायत विभिन्न रचनाहरू बेला बेलामा उहाँका प्रकाशित भई आइरहेका छन्।
बोलाउँदा तिमीले आएकै छु, रिसाउँदा तिमीलाई फकाएकै छु। तिमी मान या नमान, मैले तिमीलाई चाहेकै छु। तिमी मान या नमान, मैले तिमीलाई चाहेकै छु। बोलिरहन पर्दैन होला, बुझाइरहन पर्दैन होला। बोलिरहन पर्दैन होला, बुझाइरहन पर्दैन होला। नछुट्ने कसम खाएकै छु। तिमी मान या नमान, मैले तिमीलाई चाहेकै छु। बाचा गर्नु पर्दैन होला, कसम खानु पर्दैन होला। बाचा गर्नु पर्दैन होला, कसम खानु पर्दैन होला। जीवनभरि हात थाम्ने नै छु। तिमी मान या नमान, मैले तिमीलाई चाहेकै छु। बोलाउँदा तिमीले आएकै छु, रिसाउँदा तिमीलाई फकाएकै छु। तिमी मान या नमान, मैले तिमीलाई चाहेकै छु। तिमी मान या नमान, मैले तिमीलाई चाहेकै छु।
तिमी मान या नमान, मैले तिमीलाई
मैले तिमीलाई
चाहेकै छु।
चाहेकै छु।
तिमी मान
मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा तपाईँ सुन्दै हुनुहुन्छ प्रस्तुति शब्द संगालो र तपाईँको साथमा छु म हरिराम पौडेल। शब्द संगालोको पुनः प्रसारण मङ्गलबार दिनको 2 बजेदेखि 3 बजेसम्म पनि सुन्न सक्नुहुनेछ। आज हामी गीतकार प्रतिमा श्रेष्ठको चर्चा गरिरहेका छौँ। मित्रहरू, प्रतिमा श्रेष्ठ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, जस्तै कान्तिपुर एफएमको उहाँ सिनियर आरजे र प्रड्युसर हुनुहुन्छ। कान्तिपुर टेलिभिजनमा पनि उहाँ प्रस्तोता र प्रड्युसर हुनुहुन्छ। नेपाल साङ्गीतिक सङ्घको उहाँ सदस्य हुनुहुन्छ। सञ्चारिका समूहको उहाँ सदस्य हुनुहुन्छ। मिडिया जोनको उहाँ प्रबन्ध निर्देशक हुनुहुन्छ। विभिन्न अरू सङ्घ संस्थाहरूमा पनि उहाँको संलग्नता रहेको छ। त्यसै गरी उहाँले आफ्नो जीवन यात्रा क्रममा विभिन्न खालको अनुभवहरू पनि सँगाल्नु भएको छ। कान्तिपुर पब्लिकेसनको मार्केटिङ विभागमा पनि उहाँ संलग्न हुनुहुन्थ्यो। उहाँले बाल विकास माध्यमिक विद्यालयमा अध्यापन पनि गराउनु भएको उहाँसँग अनुभव छ। त्यस्तै नेपाल टेलिभिजनमा कार्यक्रम प्रस्तोताको पनि उहाँसँग अनुभव छ। नाटक र टेलिफिल्महरूको स्क्रिप्ट पनि उहाँले बेला बेलामा लेख्नु भएको छ। चलचित्रका गीतहरूमा पनि उहाँले गीतहरू लेख्नु भएको छ। उद्घोषण सम्बन्धी तालिम दिने विभिन्न सङ्घ संस्थाहरूमा उहाँले अध्यापन गराउनु भएको पनि उहाँले अनुभव सम्हाल्नु भएको छ।
माया गर्न मन छैन, मेरो छेउ नआऊ, चिसिएको मनलाई बिन्ती नतताऊ, मेरो छेउ नआऊ। माया गर्न मन छैन, मेरो छेउ नआऊ, चिसिएको मनलाई बिन्ती नतताऊ, मेरो छेउ नआऊ। शीत सारी झरी बस्छ, मौका परे त्यसै डस्छ, मौका परे त्यसै डस्छ। आ शीत सारी झरी बस्छ, मौका परे त्यसै डस्छ, मौका परे त्यसै डस्छ। जाऊ पर जाऊ, जादु नदेखाऊ, मेरो छेउ नआऊ। माया गर्न मन छैन, मेरो छेउ नआऊ, चिसिएको मनलाई बिन्ती नतताऊ, मेरो छेउ नआऊ। बिउझी त्यसै रात रुन्छ, भत्की जाने सपना बुन्छ, भत्की जाने सपना बुन्छ। बिउझी त्यसै रात रुन्छ, भत्की जाने सपना बुन्छ, भत्की जाने सपना बुन्छ। जाऊ पर जाऊ, जाल नफिजाऊ, मेरो छेउ नआऊ। माया गर्न मन छैन, मेरो छेउ नआऊ। चिसिएको मनलाई बिन्ती नतताऊ, मेरो छेउ नआऊ।
मित्रहरू, प्रस्तुति शब्द संगालोमा आज हामीले गीतकार प्रतिमा श्रेष्ठको चर्चा गर्यौं। उहाँद्वारा लिपिबद्ध सुमधुर गीतहरू सुन्यौं। आजको लागि भने प्रस्तुति शब्द संगालोको निर्धारित समय सकिसकेको छ। गीतकार प्रतिमा श्रेष्ठका आगामी साङ्गीतिक यात्रा अझ सशक्त रहोस्। नेपाली साङ्गीतिक आकाशमा उहाँका कलमद्वारा सृजित अझ कर्णप्रिय गीत सङ्गीत सुन्न पाइयोस्, यही कामना गर्दै यो सुमधुर गीत यहाँहरूमा छोड्दै म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
पर्खन गाह्रो भयो मिलनको दिन, पर्खन गाह्रो भयो मिलनको दिन,
जुरेको छ लगन आउनु अब लिन, जुरेको छ लगन आउनु अब लिन।
पर्खन गाह्रो भयो मिलनको दिन।
गाँसेर मायाको थुङ्गा माला उनी सके, गाँसेर मायाको थुङ्गा माला उनी सके।
तिम्रो लागि चुरा पोते सबै किनिसके, तिम्रो लागि चुरा पोते सबै किनिसके।
नगर ढिलो हजुर आउनु छिटै लिन।
आउँदैछु म मेरी माया दोमन गर्छु किन,
पर्खन गाह्रो भयो मिलनको दिन।
आफ्नो मानिसके, मैले पनि तिमीलाई आफ्नो मानिसके।
नगर हजुर आफ्नो माया चिन, नगर हजुर आफ्नो माया चिन।
चिनेरै हो मेरी माया आए तिमी लिन, चिनेरै हो मेरी माया आए तिमी लिन। पर्खन